सुकुम्वासीको खाना नानाका लागि पैसा थमाउन होल्डिंग सेन्टरमै पुग्यो बालेन सरकार।
कोठा चाहिँ खोजेर आएँ, अब त्यहीँ जाने भनेर अब सोचिरहेको छौँ।
सच्चा सुकुम्बासीलाई 15,000 प्लस प्रति परिवार 5 भन्दा बढी भएकोलाई प्लस 2,000 थपेर 3 महिनासम्म चाहिँ वितरण गर्ने। त्यसपछि नेपाल सरकारको निर्णयअनुसार 3 महिनाभित्र समस्या समाधान गर्छौँ भनेर गएको हुनाले त्यही अनुरूप हामी अगाडि बढेका हौँ।
बस्ती त खोलै छेउमा थियौँ, पानी आयो भने रातभरि उठेर बस्नु पर्थ्यो। खोलो पस्छ भनेर सबै रासिन पानी सबै डुबान भएर हामीले एक तलो छापेर बसेका थियौँ, एक तलो बनाएर बसेका थियौँ। खानाको लागि त जोगाउनु पर्यो।
उहाँले चाहिँ हिजो आएर तपाईँहरू कोठा खोज्नुहोस्, अब हामी पैसा हालिदिन्छौँ भन्नुभयो, अनि नोटिस पनि टाँस्नुभयो।
दर्शकवृन्द, सरकारले होल्डिङ सेन्टरमा रहेका सुकुम्बासीलाई सुरुवाती 25,000 सँगै मासिक 15,000 का दरले पैसा वितरण कार्य सुरु गरेको छ। डोजर चलेसँगै घरबार विहीन बनेका सुकुम्बासीलाई कोठा खोजेर बस्न सहजता होस् भनेर सरकारले मासिक 15,000 का दरले पैसा दिँदैछ। साथै लाल पूर्जा नपाउन्जेल कतै कोठा खोजेर बसी सरकारको काममा सहयोग गर्न समेत सरकारले अपिल गरेको छ। सरकारी अधिकारी होल्डिङ सेन्टरमा पुगेर पैसा वितरण कार्य अघि बढाउँदा सुकुम्बासी भने दुई धारमा देखिएका छन्।
लाल पूर्जा नदिउन्जेलसम्म कोठा भाडा स्वरूप 15,000 दिन्छु भनेको छ। अब त्यसको लागि हाम्रो कमाउने बाटो पनि केही छैन, त्यतिको लागि भए पनि अब सरकारले नदिउन्जेलसम्म, लाल पूर्जा नदिउन्जेलसम्म चाहिँ त्यही भए पनि लिएर बस्ने भन्ने हिसाबले बसिरहेको छौँ हामी।
15,000 25,000 जति दिए पनि हामी यहीँ बस्छौँ, आफै खान्छौँ, बच्चाहरू पढाउँछौँ। तर यहाँ सरकारले जग्गा व्यवस्था नगर्नेछन्, हामी यहाँबाट जाँदैनौँ।
पैसाको लागि र यहाँबाट निस्केर जान चाहिँ खाता खोलेको होइन। हामीलाई चाहिँ जबसम्म सरकारले यहाँबाट व्यवस्थापन तिमीहरू चाहिँ यहाँ बस है भनेर नभनुन्जेलसम्म हामी यहाँबाट जान्नौँ।
पैसा तत्काल पाइन्छ। नेपाल सरकारले 15 गतेभित्र चाहिँ यो राहत पुनर्स्थापना बाबत रु 25,000 चाहिँ वितरण गर्नु भनेर निर्णय गरिसकेका हुनाले
अहिलेको बालेन सरकारलाई धन्यवाद दिन्छु म धन्यवाद दिन चाहन्छु। मेरो बस्ने बास र व्यवस्था चाहिँ उहाँले गरिदिनु पर्यो।
हुनेलाई लखटिदिनुहोस्, नहुनेलाई बुझेर सोचेर काम एकदम राम्रोसँग व्यवस्था साथ तपाईँले गरेर जानुहोस्।
सुकुम्बासी भएर बस्नु नपर्ने रहेछ भनेको जस्तो भइरहेको छ। अब सुकुम्बासी भन्ने बित्तिकै रुम पनि नदिने क्या, हामीलाई यस्तो यस्तो ठाउँबाट भत्काएर आएको भनेर भनेपछि यति गाह्रो छ कि रुममा पनि मेरो बहिनी बसेको ठाउँमा त झन् यस्तो अहिले भाडा लिएर बसिराखेको छ त दुईवटा कुकुर भएर, अब कुकुरलाई पनि छोड्नु भएन नि त, अनि त्यो कुकुरको कारणले गरेर रुममा बसिरहेको छ। त्यहाँनिर यति छ कि घरपेटीको नङसम्म पनि काट्न दिँदैन अरे।
विश्वास त हामीलाई विश्वास नै छ भनौँ न, उहाँले दिनुहुन्छ भन्ने आशा पहिला पनि आशा भएरै भोट हालेको हो। किनभने उहाँ चाहिँ पहिलेको जस्तो नेताहरू हुनुहुन्न, उहाँ चाहिँ भर्खरको युवक पनि, उहाँ चाहिँ एकदम पढे लेखेको होइन भनेर नै हामीले अब अहिलेको सरकारलाई नै भोट दिनुपर्छ भनेर उहाँलाई नै दिएको हो नि त। उहाँले चाहिँ केही गर्नुहुन्छ, हाम्रो यो खोलाको बस्ती यो सुकुम्बासी भएर यो चाहिँ व्यवस्थापन हुन्छ पक्कै नै भन्ने हाम्रो एउटा आशाले नै हो हामीले त भोट दिएको पनि। हामीलाई अझै पनि आशा छ, जबसम्म हामीलाई चाहिँ यो ठाउँबाट जबसम्म त्यहाँ दिनुहुन्छ भन्ने आशा चाहिँ हामी गर्छौँ। तर हामी यस ठाउँबाट चाहिँ तपाईँहरूलाई पैसा हालिदिउँ हामीले, तपाईँहरू सरेर जानुहोस् अथवा कोही आएर किन नसर्नु भएको भन्नुभयो भने चाहिँ हाम्रो प्रतिक्रिया, हाम्रो जवाफ यही नै हुन्छ। हामीलाई पैसा चाहिँदैन, लानुहोस् बरु, हामी भोकै मर्न तयार छौँ, तर हामीलाई जबसम्म यहाँबाट उहाँले दिनुहुन्न तबसम्म हामी यहाँबाट चाहिँ त्यो पैसा 25 र 15 हजारले हामी यहाँबाट चाहिँ हिँड्दैनौँ सर।
उहाँहरूलाई बाहिर कोठा खोजेर सर्न पनि सहज छैन होइन? तपाईँहरूले यसरी पैसा वितरण गरिराख्नु भएको छ, यो सरकारले जबरजस्ती त यहाँबाट लखेट्दैन भन्ने किसिमको त्रास पनि उहाँहरूमा छ। के गर्छ सरकारले या त तपाईँहरूले के गर्नुहुन्छ?
यो जबरजस्ती लखेट्ने त उद्देश्य होइन। जबरजस्ती लखेट्ने भए त पैसा चाहिँ वितरण गर्दैन थियो होला होइन।
खास यो वितरणको उद्देश्य चाहिँ के हो सर? यो अलिक यो मान्छेहरूलाई बुझाइ पनि अलिक के छ भने यो पैसा दिने अनि धपाउने खालको यो नियत हो कि भन्ने खालको पनि आशंका रहेछ होइन?
नेपाल सरकारको मन्त्री परिषदको निर्णयमा हजुरलाई भन्छु, उसले के गरे, नेपाल सरकारको मन्त्री परिषदको निर्णयले के गरेको छ भने चाहिँ 25,000 उहाँलाई राहत स्वरूप चाहिँ प्रदान गर्ने, त्यसपछि उहाँहरूले चाहिँ त्यो रकम चाहिँ स्वव्यवस्थापनको लागि उहाँहरूले आफै व्यवस्थापन गर्नका लागि चाहिँ यो दिया हो। त्यो दिइसकेपछि उहाँहरूले स्वव्यवस्थापन नै गर्नुपर्ने मन्त्री परिषदको निर्णय छ।
जग्गा उपलब्ध भइसके पछाडि चाहिँ तपाईँहरूले व्यवस्थापन गर्ने भनेर जुन सरकार लागिराखेको छ, के छ यसमा तपाईँहरूको प्रतिक्रिया के हो?
होइन, यो 15,000 25,000 दिए नि हामी रासन पानी त्यही पैसाले खान्छौँ। हाम्रो व्यवस्था नहुन्जेलसम्म हामी यहाँबाट जाँदैनौँ। हामीलाई त पैसा दिइन्छ, हामीलाई एक त सुकुम्बासी भनेर कोठा नै दिँदैनन्। अनि अब एकजना दिदी यस्तै हाम्रो सुकुम्बासी बस्तीबाट कोठामा जानुभयो, उसको आमा साह्रै बिमारी भएर आमा मर्दा सुत्दा पनि त्यो दिदीले त्यसरी रुन पाउनु भएन। हामीलाई कोठा दिँदैनन् क्या, त्यस्तो बिजोग हुन्छ हामीलाई सुकुम्बासी भनेपछि। एक त तपाईँहरूलाई व्यवस्था नगरुन्जेल हामीलाई यहीँ राख्छौँ भन्नुभयो, हामीले बच्चाहरू पनि यहीँ स्कुलमा हालिसक्यौँ।
अब यहाँबाट फेरि उता लाने कता लाने, हामी यहाँबाट कोठा खोजेर हामी त 25,000 पैसा दिने बित्तिकै हामी यहाँबाट चाहिँ जाँदैनौँ। हाम्रो भन्ने त्यति नै धारणा चाहिँ हामी यहाँबाट जाँदै पैसा दिए हामी यहीँ खान्छौँ रासन पानीहरू। हामी कोठा खोजेर चाहिँ हामी जाँदैन। हामीलाई कोठा पनि सुकुम्बासी मान्छेलाई हामीलाई कोठा पनि दिँदैन।
के भन्न चाहनुहुन्छ आमा सरकारलाई चाहिँ?
हामीलाई त बाबु यहाँबाट सरेर उहाँबाट यता सारे, उताबाट यता सारे, अब हाम्रो बास चाहिँ चाहियो। हामीलाई चाहिँ बास घाँसको खाने व्यवस्था चाहिँ हामीले बसोबास चाहिँ हामीलाई चाहियो।
अब सरकारको भनाइ कस्तो हो भने नि आमा, अब हामी अहिले तत्काल लाल पूर्जा नदिउन्जेलसम्मको लागि पैसा दिन्छौँ, आफूले एउटा सहजीकरण गरेर कोठा खोजेर बस्न सक्नुहुन्छ भने बस्नु भन्ने भनाइ छ सरकारको। के छ यसमा तपाईँहरूको?
हामीलाई त कोठा भाडा बसेर खोजेर सक्दैनौँ। हामी कहाँबाट पैसा ल्याएर तिर्नु? हाम्रो छोराछोरीको जागिर
सरकारले दिन्छ त आमा, 15,000 सरकारले दिन्छु भनिरहेछ।
15,000 दिएर दबाई खानु कि हामीले खाना खानु कि कोठा भाडा तिर्नु कि? बाबु हामीलाई यो अवस्थामा हामीले के गर्नुपर्छ? कसरी नाति नातिनीलाई खुवाउने पाउने सबै कुरा व्यवस्था हाम्रो बास उठाइसकेपछि हामीलाई बासको व्यवस्था चाहिँ चाहिन्छ।
ए यदि सरकारले यहीँ बस्ने व्यवस्थापन गरिदियो भने तपाईँहरू 15,000 लिएर खाने व्यवस्थापन चाहिँ आफै गर्न सक्नुहुन्छ।
यहाँ आफै गर्न सकिन्छ, पकाइ तुल्याइ गरेर बरु खान्छौँ। यहीँ हामीलाई रासिन दिउन्, यहीँ पकाएर खानिदिने ठाउँ छ। हामी यहाँबाट छोडेर हिँड्दैनौँ। हामी बुढाबुढीको अवस्थामा न हामी काम गर्न सक्छौँ। मेरो छोराछोरीको जागिर छैन, कुल्ली काम गरेर भात खाएका छन्, अर्काको घरको नोकर गरेर भाँडा माझेर भात खाएका छन्, पकाएर दिन्थे। हाम्रो बास चाहिँ उठाइसकेपछि हामी कहाँ गएर बस्नु त हजुर? यति चाहिँ कुरा तपाईँहरूले बालेन सरकारलाई पुऱ्याइदिनुहोस्।
पैसा भनेको चाहिँ अब पहिला पनि हामीले दुःख गरेर खाइरहेको हो, सरकारको ढोका ढकढकाएको होइन, अनि काम गरेर दुःख सुख खाएको हो। अब यहाँ चाहिँ पैसा हालिदिएर पनि हामीलाई अब खाना त यहाँ राम्रै दिइरहनु भएको छ, खानामा त्यस्तो प्रब्लम छैन अहिलेसम्म। पहिला फर्स्ट फर्स्टमा चाहिँ थियो, अहिले चाहिँ त्यस्तो छैन। अनि अहिले पैसा दिए पनि ठिक छ, उहाँले दिनुहुन्छ भने हाम्रो त्यो 25,000 15,000को त छैन नि सर, हाम्रो त जे थियो सबै गयो, हामीसँग त अहिले केही पनि छैन, पुरै सुकुम्बासी त सुकुम्बासी, पुरै सुकुम्बासी भएको छौँ। अनि अहिले दिनुहुन्छ ठिक छ, तर यहाँबाट चाहिँ अब जान चाहिँ असम्भव नै छ सर।
अब तपाईँहरूलाई त असम्भव होला या त अरू कोही परिवारलाई असम्भव होला, बुढाबुढी मान्छेहरूलाई असम्भव होला होइन, तर जो मान्छे सम्भव छ अन्त बाहिर कोठा कतिपयको बाहिर कोठाहरू पनि छ होला नि यहाँ होइन, उहाँहरू त बसिराख्नु पनि भयो होला, सामानहरू लगेर राखिराख्नु भयो होला होइन, यहाँ पनि बसिराख्नु भयो होला। त्यस्तो मान्छे चाहिँ अब तपाईँहरू यहाँ छोडिदिनुहोस्, उतापट्टि मात्र बस्नुहोस्, तपाईँहरूलाई महिनाको जति भाडा तिर्नुहुन्छ त्यो भाडा सरकारले दिन्छ, एकचोटिलाई 25,000 पनि दिन्छ र छिट्टै लाल पूर्जा पनि दिन्छ भनेर भन्दाखेरि गलत चाहिँ कहाँ भयो र?
होइन, त्यो अब सक्नुहुन्छ, उहाँले कोठा खोज्नु भएको छ भन्दा त्यो उनीहरूको हो। अब हाम्रो चाहिँ के भने हामी चाहिँ सक्दैनौँ, उहाँहरू जान सक्नुहुन्छ। उहाँले अब सामान, हाम्रो त सामान पनि काहीँ छैन, हाम्रो आधा सामान हरायो, आधा सामान पानीले भिज्यो, आधा सामान त्यही पुरियो। हामीसँग त अहिले ग्यास पनि नभएर एउटा दिदीसँग पैसा मागेर ग्यास पनि ल्याएको। हाम्रो आमाले खाना निल्न सक्नुहुन्न यहाँको, अनि त्यो खोलेहरू ढिँडोहरू त्यस्तो खानुहुन्छ, त्यसको लागि ल्याएको। हामीसँग त अहिले सामान भन्ने नै केही छैन। अनि हामीलाई त यहाँबाट उहाँले दिनुभयो भने पनि हामीले त जिरोबाट सुरु गर्नुपर्छ, हामीसँग त अहिले सामान भन्ने नै केही छैन। पहिलेको जस्तो नेताहरू हुनुहुन्न, उहाँ चाहिँ भर्खरको युवक पनि, उहाँ चाहिँ एकदम पढे लेखेको होइन भनेर नै हामीले अब अहिलेको सरकारलाई नै भोट दिनुपर्छ भनेर उहाँलाई नै दिएको हो नि त। उहाँले चाहिँ केही गर्नुहुन्छ, हाम्रो यो खोलाको बस्ती यो सुकुम्बासी भएर यो चाहिँ व्यवस्थापन हुन्छ पक्कै नै भन्ने हाम्रो एउटा आशाले नै हो हामीले त भोट दिएको पनि। हामीलाई अझै पनि आशा छ, जबसम्म हामीलाई चाहिँ यो ठाउँबाट जबसम्म त्यहाँ दिनुहुन्छ भन्ने आशा चाहिँ हामी गर्छौँ। तर हामी यस ठाउँबाट चाहिँ तपाईँहरूलाई पैसा हालिदिउँ हामीले, तपाईँहरू सरेर जानुहोस् अथवा कोही आएर किन नसर्नु भएको भन्नुभयो भने चाहिँ हाम्रो प्रतिक्रिया, हाम्रो जवाफ यही नै हुन्छ। हामीलाई पैसा चाहिँदैन, लानुहोस् बरु, हामी भोकै मर्न तयार छौँ, तर हामीलाई जबसम्म यहाँबाट उहाँले दिनुहुन्न तबसम्म हामी यहाँबाट चाहिँ त्यो पैसा 25 र 15 हजारले हामी यहाँबाट चाहिँ हिँड्दैनौँ सर।